नमस्कार साथीहरू, दरे सोल्टी च्यानलमा फेरि स्वागत छ यहाँहरूलाई। म खड्गदरी उपस्थित भइसकेको छु। आज फेरि एउटा नयाँ ट्युटोरियल भिडियो लिएर आएको छु। आजको यस भिडियोमा चाहिँ म यहाँहरूलाई माइक्रोसफ्ट अफिस वर्डमा भएका डकुमेन्टहरूलाई हामीले कसरी चाहिँ जेपिजी फोटोमा चाहिँ कन्भर्ट गर्न सक्छौँ भनेर म देखाउन गइरहेको छु। आज यहाँहरूलाई सिकाउन गइरहेको छु। कुनै कुनै बेला हामीलाई यस्तो आवश्यकता पर्छ कि माइक्रोसफ्ट अफिस वर्डमा भएका फाइलहरू चाहिँ हामीलाई फोटोमा चाहिन्छ, जेपिजीमा चाहिन्छ। जस्तो कसैलाई चाहिँ नि मोबाइलमा पठाउनु पर्यो भने त्यहाँ होइन, यो माइक्रोसफ्ट अफिस वर्डको फाइलै पठाएर काम छैन होइन, हामीलाई चाहिँ फोटोमा चाहिन्छ, फोटोमा पठायो भने राम्रो हुन्छ। त्यस्तो अवस्थामा अथवा अरू कुनै अवस्थामा पनि हामीले फोटोमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुनसक्छ। त्यस्तो बेलामा चाहिँ नि कसरी गर्ने, म विभिन्न दुई तिन थरी तरिकाहरू चाहिँ म यहाँलाई सिकाउने छु आज। त सुरु गरौँ। म सबभन्दा पहिला यहाँ केही चाहिँ नि ऱ्यान्डम टेक्स्टहरू चाहिँ लगाउँछु, जसले चाहिँ नि मलाई चाहिँ नि केही इमेजमा चाहिँ नि परिवर्तन गर्नको लागि केही डकुमेन्ट होस् यहाँ। जस्तै यो वर्डमा हेरौँ, मैले केही टेक्स्टहरू चाहिँ नि ल्याउनु पर्यो यहाँ होइन, लेखेर अब अन्तबाट कपी गरेँ भन्दा यसरी ऱ्यान्डम मैले ल्याएँ। जस्तो अब यसलाई चाहिँ तपाईँले यो लेखिएको छ यहाँ होइन, अब यस्तो गर्यो होइन, त्यसपछि अब केही मोडिफिकेसनहरू बनाऊँ, डिजाइन गरौँ होइन, यसरी चाहिँ गरेर अब यसलाई चाहिँ हामीले इमेजमा चाहिँ नि लानु पर्यो, यसलाई फोटो बनाउनु पर्यो भने कसरी गर्नु। पहिलो तरिका चाहिँ पेन्टमा चाहिँ नि लाने है, पेन्टमा लगाएर सेभ गर्ने। जस्तो यसलाई चाहिँ कपी गर्ने, यसरी कपी गरेपछि अब पेन्ट खोल्नु, पेन्ट खोलेपछि यहाँलाई चाहिँ यहाँ यसरी पेन्ट आउँछ, पेन्टमा यसरी कन्ट्रोल पेस्ट गरिदिनु होइन, यसरी आउँछ। तर यो एकदमै लो क्वालिटीको हुन्छ, पेन्टमा चाहिँ क्वालिटी चाहिँ एकदमै कम हुन्छ। यो ठुलो खोल्दाखेरि च्यात्तिन सक्छ होइन, अथवा हामीले ठुलो बनाए पनि हुँदैन, सानै छ भने पनि त्यो एकदमै लो क्वालिटीमा चाहिँ हुन्छ यो। तर कुनै कुनै अवस्थामा थोरै थोरै डकुमेन्टहरू छन् भने चाहिँ काम चाहिँ लाग्न सक्छ इमर्जेन्सी अवस्थामा होइन। जस्तो अब यो रङ फेरेको यसले काम गर्ने हेर्नु न, यसले चाहिँ इङ्ग्लिसमा मात्रै काम गर्छ। फेरि तपाईँले इङ्ग्लिसभन्दा अरू जस्तो नेपालीमा पृथ्वी फन्ट अथवा युनिकोडमा छ भने काम गर्दैन, पृथ्वी फन्टमा छ भने सबै यस्तै इङ्ग्लिसमा त्यो नमिलेको के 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 वर्डहरू आउँछ होइन। त्यसपछि नेपाली युनिकोडमा लेखेको छ भने यस्तै यो यस्तो आउँछ, what what लेखेको आउँछ युनिकोडमा छ भने। अनि यहाँ रङ फेर्दाखेरि पनि यस्तो भयो है। कुनै कुनै अवस्थामा तै पनि केही परिहाल्यो र सानसानो केही चाहिहाल्यो भने त्यस्तो अवस्थामा चाहिँ काम लाग्छ। यो एडभान्स एकदमै राम्रो पर्फेक्ट आइडिया चाहिँ होइन होइन, तर केही उपाय चाहिँ लाउँछ यसले पनि। र अर्को तरिका चाहिँ म यहाँलाई देखाउन गइरहेको स्निपिङ टुल भन्ने छ एउटा, स्क्रिनसट हान्ने हो होइन। स्निपिङ टुलमा चाहिँ मैले जो स्क्रिन रेकर्ड छ मैले यसैबाट गरिरहेको छु। हामीले यो फोटोमा स्क्रिनसटमा फोटो चाहियो भने चाहिँ हामीले फोटो मोडमा जाने होइन, त्यसपछि यहाँ न्यू गर्नु, यसरी गर्नुभयो भने यसरी चाहिँ नि तपाईँले चाहिँ स्क्रिनसट हानेर गर्न सक्नुहुन्छ। यो चाहिँ कस्तो बेला काम लाग्यो, यदि तपाईँ एउटा पेजमा अफिसमा वर्डमा चाहिँ नि एउटा मात्रै पेज छ, धेरै पेज छैन होइन, अथवा तपाईँ जुन चाहिएको छ त्यो स्क्रिनमा देखिन्छ भने त्यो अवस्थामा काम लाग्यो, त्यो स्क्रिनभन्दा बाहिरको छोपिएको भागहरू काम लाग्यो होइन। त्यस्तो बेलामा चाहिँ कसरी गर्ने, यो चाहिँ हुँदैन, क्वालिटी चाहिँ राम्रो आउँछ होइन, तर एउटा भिजिबल पार्ट मात्रै हुन्छ यसको लागि चाहिँ। त्यसले गर्दा तपाईँ आवश्यकता हेरेर यसले काम गरे गरेन, यसले काम चल्छ चल्दैन त्यो अनुसार गर्न सकियो। तपाईँले यसलाई सेभ गरिरहनु पनि पर्दैन, सिधै यसैबाट कपी गरेर चाहिँ नि अब यता कहीँ वाट्सएपतिर मेसेन्जरतिर होइन यसरी चाहिँ तपाईँले पेस्ट गर्न सक्नुहुन्छ होइन, सिधै सेभ नगरिकनै। त्यसैले यो चाहिँ अलिक थोरै डकुमेन्ट छ, एउटा एरियामा चाहिँ निश्चित एरियामा चाहिँ देखिएको पार्ट छ भने यसले काम लाग्यो। त्यसपछि अर्को छ हाम्रो पावर पोइन्ट। पावर पोइन्टमा चाहिँ नि जसरी यसरी हामीलाई यो चाहिएको टेक्स्टहरू तपाईँले पावर पोइन्टमा लगेर पनि, अघि चाहिँ पेन्टमा गरियो होइन, अहिले पावर पोइन्टमा लगेर पनि गर्न सकिन्छ। यसले पनि एक्सपोर्ट इमेज के अरे सरी जेपिजीमा चाहिँ एक्सपोर्ट गर्न मिल्छ। नचाहिने बक्स चाहिँ हामीले फालिदियौँ यहाँ होइन। त्यसपछि यहाँनिर यसलाई कन्ट्रोल पेस्ट गरिदिउँ। यो धेरै ठुलो भयो होइन, बढी भयो, अलिकति फन्ट साइज सानो गरौँ, मानौँ 13 गर्दा हुन्छ कि 25 गरिदिउँ ल। जस्तै यतिको भयो होइन, 25 पनि अलिक बढी भएछ होइन, यसलाई चाहिँ 20 गरिदिउँ ल। यसलाई चाहिँ हामीले चाहिँ जेपिजीमा लान सक्छौँ होइन। कसरी भन्दाखेरि सरी यसमा गएर सेभ एज गर्नु। सेभ एज गरेर एउटा लोकेसन छान्नु तपाईँले। अनि यहाँ सेभ एज चाहिँ तपाईँले पिएनजी गर्नु, जेपिजी गर्दा पनि हुन्छ होइन। तपाईँको एउटा यो पिएनजी रिकमेन्ड गर्छु म यसमा चाहिँ। अनि यसले चाहिँ जतिवटा चाहिँ स्लाइड बनाउनु भएको छ तपाईँले, जस्ट सबै चाहियो भने मसँग त एउटा मात्रै छ, केही फरक पर्दैन होइन। तपाईँको धेरै स्लाइडहरू छन् भने प्रत्येक स्लाइडको चाहिँ नि एउटा एउटा सेभ गर्छ यसले होइन। मलाई अहिले एउटा मात्रै छ, यही तपाईँले एउटा जुन जुन स्क्रिनमा देखिएको छ तपाईँको स्लाइड त्यसलाई मात्रै सेभ गर्नु पऱ्यो भने जस्ट this one गर्नु, त्यसपछि सेभ हुन्छ। बरु मैले लोकेसन हेरेँ है कहाँ सेभ गरेको थिएँ मैले, एकचोटि फेरि गर्छु। लोकेसन कहाँ सेभ भयो भन्दाखेरि मेरो डकुमेन्ट्समा सेभ भएर रहेछ होइन। एकचोटि गएर हेरौँ है त, त्यहाँ गएर हेर्नुभयो भने यसलाई क्लोजै गरिदिउँ, बन्दै गरिदिउँ। त्यसपछि यहाँ गएर हेर्दाखेरि डकुमेन्ट्समा यसरी चाहिँ यहाँ सेभ भएर बसेको हुन्छ तपाईँको होइन। यसले चाहिँ अलिकति क्वालिटी त्यो पेन्टको भन्दा अलिकति राम्रै आउँछ, तर यसले चाहिँ स्निपिङ टुलभन्दा अरू राम्रो के छ भन्दाखेरि यसले चाहिँ नि प्रत्येक तपाईँको धेरै स्लाइडहरू पेज छ भने प्रत्येकलाई चाहिँ सेभ गर्न मिल्छ एकैचोटि होइन। पालो पालो गर्न पनि पर्दैन, अथवा जुन चाहिएको तपाईँलाई त्यही स्लाइड मात्रै गर्न पनि मिल्यो। अलिकति राम्रो भयो यसमा चाहिँ फिचरहरू। स्निपिङभन्दा अलिकति क्वालिटी त्यति राम्रो नहोला, स्निपिङमा अलिक राम्रो आयो जस्तो लाग्थ्यो होइन। त्यसपछि यो अर्को तरिका चाहिँ छ तपाईँको पिडिएफ बनाएर चाहिँ नि सेभ गर्ने है। तपाईँको धेरै पेज छ यसमा, जस्तो फेरि मानौँ होइन, अब मेरो अरू पनि यहाँ लिएर आउँ अझै टेक्स्ट, ऱ्यान्डम टेक्स्ट ल्याउनको लागि यस्तो सूत्र सम्झिनुहोस् है। मेरो कोर्स सरी यो ट्युटोरियलमा यो त होइन हुन तर होइन तपाईँलाई काम लाग्न सक्छ होइन। यसरी चाहिँ नि ऱ्यान्डम टेक्स्टहरू। अब मेरो चाहिँ यहाँ के भयो, अब दुईवटा पेजमा छ यो होइन, दुईवटा पेजमा छ, अझै धेरै बनाऊ अर्को पेजमा पनि। यसलाई कपी पेस्ट गरेर यसरी गरिदिउँ। यहाँ चाहिँ यसरी गर्दाखेरि दुईवटा पेज छ। अब मैले यो स्निपिङ टुलले हानेर यति भन्दा हानेर सबै आउन सक्दैन। त्यसपछि पावर पोइन्टमा लान पनि अब क्वालिटी अलिक त्यति भने जस्तो राम्रो हुँदैन, च्यातिन सक्छ ठुल्ठुलो ठुल्ठुलो डिभाइसमा हेर्दाखेरि होइन। त्यसले गर्दाखेरि चाहिँ अब एउटा अर्को तरिका पिडिएफमा सेभ गर्ने। पहिला पिडिएफलाई चाहिँ फेरि दुई तरिकाले चाहिँ नि हामीले चाहिँ नि उसमा जेपिजीमा लान सक्छौँ। पहिला चाहिँ नि जेपिजीमा लगेर हेरौँ, सरी पिडिएफमा। जस्तो मैले चाहिँ नि यो डेस्कटपमा सेभ गरेँ है त, अहिले यसलाई यो डेस्कटपमा सेभ गरौँ टेस्ट भनेर। त्यसपछि जस्तो यो तपाईँको पिडिएफ फाइल बन्यो, यहाँ यो फाइल बन्यो होइन, पिडिएफमा छ यो। यसले चाहिँ हामीले दुई तरिकाले चाहिँ जेपिजी बनाउन सक्छौँ। पहिला चाहिँ हामीले तपाईँलाई यदि फोटोसप छ भने, फोटोसप चलाउनुहुन्छ भने फोटोसपमा लगेर यसलाई हामीले चाहिँ नि जेपिजीमा सेभ गर्न सक्छौँ। जस्तै यसरी फोटोसपमा लैजानु, यसरी फोटोसप खोलिसकेपछि तपाईँसँग टाइम छ अथवा फोटोसप पनि चलाउने गर्नु भएको छ भने यसरी अलिकति लामो समय लाग्न सक्छ नि। जसरी दुइटै पेज चाहियो भने दुइटै पेज सिलेक्ट गर्नु, एउटा मात्रै चाहियो जुन चाहियो त्यही सेभ गर्नु होइन, ओपन गर्नु, त्यसपछि सेभ कपी गर्नु। र तपाईँको पहिलाको पुरानो पुरानो सफ्टवेयर फोटोसप छ भने सिधै सेभ गर्दा पनि आउँछ होइन, यो अप्सनहरू आउँछ। तर अहिलेको नयाँ फोटोसपमा चाहिँ नि सेभ एज कपी मात्रै गऱ्यो भने मात्रै बल्ल यो अप्सनहरू आउँछ। हामीले चाहिँ नि जेपिजी गर्ने यसरी, त्यसपछि यो कहाँ सेभ गर्ने हो होइन, यो म डेस्कटपमै सेभ गर्छु यसलाई, डेस्कटपतिरै जाउँ, टेस्ट भनेरै चाहिँ एउटा जेपिजी फाइल बनाऊँ त्यहाँ। त्यसपछि यति गरेपछि यो पहिलो पेज चाहिँ सेभ भयो है। अनि त्यसपछि अर्को पेज चाहिँ फेरि हामीले यसरी नै सेभ गर्नुपर्छ। प्रत्येक पेजलाई चाहिँ हामीले सेभ गर्नुपर्ने हुन्छ। कतिवटा पेज छ त्यति नै यहाँ खुलेको हुन्छ कि, जसरी यो एउटा पेज, एउटा दुईवटा पेज थियो नि त मेरोसँग, दुईवटा पेज खुलेको छ, यो प्रत्येकलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ। अनि यसरी चाहिँ नि मैले बढी युज गर्ने पनि यही नै हो, किन भन्दा मैले फोटोसप पनि अब नर्मल युज गरेको हुन्छु होइन, क्वालिटी पनि यसो हाईमा आउँछ यो यसबाट गर्दाखेरि, त्यसले गर्दाखेरि म यो यही तरिका चाहिँ म बढी युज गर्छु। र यो पिडिएफलाई कन्भर्ट गर्ने अर्को चाहिँ नि तरिका अनलाइन, एउटा कुनै अनलाइन सर्च गर्नु होइन, पिडिएफ टु जेपिजी भनेर सर्च गर्ने, यस्तो थुप्रै भेटिन्छ नि। अब कुनै कुनै चाहिँ नि अब साइनिनै माग्ने खालका नै हुन्छन् होइन, त्यो त तपाईँले अब खोज्नुपर्छ, कुनै कुनै चाहिँ पैसा माग्ने खालका हुन्छन्, कुनै कुनै कन्भर्ट यत्तिकै गरिदिन्छन्, त्यो खोजेर चाहिँ गर्नुपर्ने हुन्छ। मैले एक्ज्याक्ट यही छ भनेर मैले यसको बारेमा खासै स्टडी चाहिँ गरेको छैन होइन। यसरी फाइल ओपन गर्नु, कसै कसै कन्भर्ट गरे पनि यो डाउनलोड गर्ने बेलामा चाहिँ तपाईँलाई ऊ माग्न सक्छ कि लगइन माग्न सक्छ अथवा पैसा माग्न सक्छ। जस्तै यसले चाहिँ जेपिजीमा कन्भर्ट गर्ने भने जेपिजीमा बनाऊँ, यसरी यसले चाहिँ बनाइदियो होइन। यो जस्तो अब डाउनलोडको लागि यसले चाहिँ पैसा माग्न सक्छ, लगइन यसरी यो ठिक रहेछ है। तपाईँ कुन आयो यो smallpdf.com भन्ने चाहिँ ठिक रहेछ, यसले ठ्याक्कै बनाएर दियो, लगइन पनि मागेन होइन, तर जिप फाइलमा दिँदो रहेछ। यसरी चाहिँ दुईवटा पेज थियो त्यसमा, यसरी दुईवटा फाइल अलग अलग बनाएर दियो। यसरी पनि हामीले चाहिँ नि पिडिएफमा चाहिँ सरी पिडिएफमा भएको फाइलले जेपिजीमा गर्न सक्छौँ, अथवा हामीले वर्डको फाइल चाहिँ नि सिधा पिडिएफमा लगेर, सबभन्दा क्वालिटीको लागि चाहिँ हामीले पिडिएफमा लगेर कन्भर्ट गऱ्यौँ भने चाहिँ क्वालिटी चाहिँ एकदम राम्रो आउँछ है। पिडिएफमा एकदम हाई क्वालिटीमा सेभ हुन्छ होइन, त्यसलाई जस्ताको तस्तै ठ्याक्कै त्यही साइजमा चाहिँ नि क्वालिटीमा चाहिँ नि इमेजमा आएको हुन्छ। त्यसले गर्दाखेरि तपाईँले कुन चाहिँ सजिलो लाग्छ, तपाईँको अब डिभाइसहरू कुन एभाइलेबल छ होइन, त्यस अनुसार चाहिँ हुने भयो। त्यसले गर्दाखेरि यी तरिकाहरूबाट चाहिँ मैले यहाँ चाहिँ तिन चारवटा तरिका सिकाएँ, तपाईँले कुन उपयुक्त हुन्छ त्यहीबाट चाहिँ गर्नु होला है त। यस्तै यस्तै म ट्युटोरियल भिडियो ल्याउने गर्छु। गाइज प्लिज च्यानलमा सब्सक्राइब गरिदिनु होला। हामी फेरि अर्को यस्तै भिडियोमा भेट हुनेछौँ। नमस्कार।